गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिल्ची फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ म भर्खर उठ्दैछु होइन गाइज। अनि आज दिदी आउनु हुँदैन नि त, अनि मम्मी पनि स्टिल बिजी नै हो क्या। बिहान उठेर मुनि बारीमा गएर त्यो बारीको त्यो घाँस हुन्छ नि त्यो सफा गरेर मम्मी नुहाएर अनि त्यस पछाडि फर्सीको मुन्टा केलाएर दाल पनि बसाल्नुपर्छ। यहाँ सिलाउँदैन हुन्छ आमामा। मैले भनेको थिएँ नि गाइज, जे होस् होइन, घरमा घरको भनौँ न, घर एउटा राम्रो बनाउने भनेको छोरीको हात हुन्छ भनेर भनेको थिएँ नि होइन। मम्मी हेर्नु न, यो सबै यताउता सब भ्याइदिने होइन। त्यो भएपछि जे होस् के चाहियो जिन्दगीमा होइन। म पनि अब छिटो छिटो उठ्छु, फ्रेस छिटो छिटो फ्रेस हुन्छु। 8:47 भइसक्यो, चाँडो चाँडो काम सक्छु गाइज। अब म चाहिँ फ्रेस भइसकेको छु गाइज, ब्रस गरेर मुख चाहिँ यत्तिकै पानीले मात्र पखालेँ, साबुनले चाहिँ धोएको छैन। म चाहिँ रुमहरू मिलाउँछु, अम्मुले खाना पकाउँछ, रेखा आफ्नो काम गर्दैछ, दिवा पनि यता मम्मीले सघाउँछ होइन। सो सबैजना मिलेर काम गर्छौँ। टक्कै लगाएर म चाहिँ रुमसुम सफा गर्नु पऱ्यो। रुम नसफा नगरिकन झन् भद्रागलो यत्तिकै झ्याउ हुन्छ गाइज। त्यहाँमा फटाफट पहिला सुन्नु रुम चाहिँ सफा गर्नु पऱ्यो। अनि आज चाहिँ अम्मुले कुक गर्दैछ गाइज। साग बनाएको केटोले पुरै मर्ने गरी हाच्छी आयो त। ल आज अम्मुले बनाउँदैछ। ल ल ल ल, आज अम्मुले कुक गर्दैछ है। आज अम्मुले फर्स्ट टाइम गाइज है पकाउन चाहिँ अरू बेला पनि पकाएर खुवाएको छ, तर आज सबै कुरा आफै बनाउँदैछ केटोले। दाल चाहिँ मम्मीले बसालिदिनु भएको थियो, भात तरकारी साग सब्जी मासु होइन अम्मु, हो कि होइन? एभ्रिथिङ पकाउँदैछ होइन। अनि मेरो मायाले यहाँ गर्दैछ। अँ बौद्ध जान्छु माया अब। अनि दिपा पनि उठ्यादेखि कामै काम हो यो। मैले आफ्नो काम चाहिँ सकेँ गाइज होइन। जे होस् बडाले सबै एकदम मजाले क्लिन नबनाए पनि अहिले रुमै त्यस्तै छ नि त, त्यो बनाउन पनि बनाएन। यताको रुमहरू चाहिँ बनाएँ मैले, यताको रुमहरू बनाएँ। अहिले रेगाले सब्जीहरू हेर्दैछ। अनि दिपाको रुम पनि जे होस् यताउता बनाएँ, सफा गरेँ। अनि यतातिरको पनि बडाले, किचन पनि बडाले होइन। तर यता यो रुम त अब यस्तै छ गाइज होइन। अनि त्यही त हो नि। अनि तपाईँले एउटा म यहाँ हेर्नु न मेलीलाई, यो यहाँ हेर्नु न गाइज, मेलीलाई कहाँ कुनामा गएर यो बस्ने हो मेली। फेरि अब यो हेर्नु न, ल ल हेर्नु त, यी यत्रो ठाउँ हुँदा हुँदै तँलाई त्यहाँ कोप्चेर सुत्नुपर्छ। म पनि अब एकछिन मुख धुन्छु गाइज, साबुन साबुनले मजाले हात साथ नै फोहोर भएको छ। अनि एकछिन बाहिर निस्किनु पऱ्यो, काम नखराको त्यो सामान लिनु जानु छ गाइज। गाइज अहिले चाहिँ म मुख धोएर फ्रेस पनि भएँ होइन। एउटा त मा बन्द गरेर एकछिन म तपाईँले एउटा क्युटेस्ट मोमेन्ट देखाउँ। त्यहाँ हेर्नु त त्यसलाई कहाँ टाउको राखेर हेर न, लजाएर मुन्टो लुकाउँछ। ओइ लजा कि त हाँ? अनि अर्को त फेरि ऊ त मम्मीको लाडला हो, अरू ती पापाको परी हुन्छन्, यो चाहिँ पापीको परा भएछ के।
पापीको होइन क्या,
ए मम्मीको, सरी सरी सरी, मम्मीको परा।
मम्मीको परी हौ।
हेर्नु न
पराएको के भन्छ भन्छ।
के भन्छ भन्छ है नि त। अब चाहिँ हाम्रो लन्च हुँदैछ गाइज। कस्तो बनाएको छ मैले मुन्टा तिमीले बनाएको?
घाम ताप्नु परेकोमा हुन्थ्यो नि त, नुहाएर घामै नतापिकन अनि मेसिनमा बसेको हुन्छ, अलिक चिसो लाग्छ।
घाम ताप्दै मैले यो फर्सी केलाएँ, अर्को केलाएर घाम ताप्दै नि पछि सब जान्छ नि। त्यही यसो यसो बसेर घाममा त दुख्छ।
नुन पुगेको छैन क्या
नाइस। अलि
केमा
सागमा?
फर्सीको मुन्टामा
राम्रै भयो।
ठिक छ।
त्यो डढिएको थियो कि अलि।
टक्क खाने मान्छेलाई चाहिँ पुग्दैन।
तिमीलाई लाग्यो?
ठिक छ बेटा,
ठिक छ।
हाले खा त ठिक्क छ त।
हिजोको सही थियो तर।
त्यो ऊ डढिएको के, म अगाडि ऊ हालेको थिएँ खुर्सानी र त्यो डढिएको के।
त्यही भएर पारेर हाम्रो
के हो हो मिस्टर भित्री
जे कुरा गर्न अल्छी लाग्छ त्यही कुरा गर्नुपर्छ यार। सबसे
भाँडा झस्काइरहेछौ त यार।
झ्याउ लाग्ने भनेको मलाई भाँडा ढस्काउन यार गाइस।
अनि गर्नु पर्यो त अब यहाँनिर।
हामी खाँदैछौँ होइन।
अँ
त्यो भाँडा माझ्ने झ्याउले त खाँदैन हुन्छ तपाईँहरू ढिला छ।
हाम्रो त यही हो।
यो त्यहाँ अर्कोले हेर न ऊ। मेली हुँदैन, तिमीले त्यो खाने होइन।
मेरो त स्टुल यत्रो धेरै छ, अब खाने। हेर्नु न, त्यत्रो खाना हसुरेर फेरि यहाँनिर दुध हेर्नु न। होइन, कुन चाहिँ पेटमा कतिवटा पेट छ हौ तिम्रो?
500 के त्यत्रो खाए पनि पेट त फेरि
आमा फेरि त्यहाँ हेर्नु न गाइस, जोस काहीँ नभएको नभएको सिक्स प्याक देखाएको होला।
सिक्स प्याक कहाँ देखाएको मैले? मैले पेट देखाएको, त्यत्रो भात खाए पनि जोस छ है भन्न खोजेको कि, लागेको छैन भन्न खोजेको।
त्यसो नभन है, अस्ति पनि लाखैन लाखैन भन्दा भन्दै कत्रो लाग्यो, त्यसरी भन्नुहुन्न। म चाहिँ खाना खाएर यो फाइबर चाहिँ खानै पर्छ क्या। यो नखाएसम्म काँक्राले, यो नखाएसम्म, एक प्लेट नखाएसम्म चित्तै बुझ्दैन। यहाँ होइन, अर्को झ्याप्ले। के कस्तो झ्याप्ले?
अनि झ्याप्ले नि।
है, होइन, केले छेकिरहेछ हौ? झ्याप्ले नि रे।
भाँडासाँडा सबै माझेँ गाइज होइन, सबैजना मिलेर काम गर्थ्यो, एकदम चाँडो सकियो। भाँडा माझ्यो, अम्मुले पखाल्यो, रेगाले यताउता गऱ्यो। अनि रेगा र अम्मु चाहिँ एकछिन बौद्ध गएको छ सामान लिन। आज चाहिँ नखराको फोटोसुट छ गाइज। अनि हामी चाहिँ नखराको लागि हामीले सानो मिटिङमा गएको थियौँ। अस्ति मैले भिडियोमा भनेको थिएँ नि, लाइक हामीलाई मान्छे चाहिएको छ भनेर। सो मैले चाहिँ पाँच छवटा म्यासेजहरू चाहिँ रिसिभ गरेको थिएँ। अनि त्यो मध्येमा चाहिँ लाइक कस्तो भन्दाखेरि हामीले एउटा चाहिँ सबभन्दा राम्रो लाइक हामीले भेट्यौँ क्या। कस्तो भन्दाखेरि हामीलाई त लाइक बल्कमा सिलाएर दियो भनेपछि अझ हामीलाई बेटर हो नि त। अनि कतिजना चाहिँ लाइक इन्डिभिजुअल मान्छेहरू हुनुहुन्थ्यो। अनि हामीले चाहिँ आज जसलाई भेट्यौँ उहाँहरूको चाहिँ लाइक फुल गार्मेन्ट नै रहेछ क्या। अनि उहाँहरूले 100-200 पिस एकैचोटि होइन, लाइक काट्ने मेसिनदेखि लगेर लाइक उहाँहरूको प्रपर गार्मेन्ट रहेछ। सो त्यो तरिकाले चाहिँ आज चाहिँ हामीले लाइक कुराहरू गरेर आएको छौँ। अब भोलि उहाँले स्याम्पल बनाएर दिनुहुन्छ। उहाँहरू एकदम प्रोफेसनल नै हुनुहुँदो रहेछ। सो स्याम्पलमा चाहिँ लाइक कुनै लाइक भनौँ न हामीलाई डिसअपोइन्ट गर्नुहुन्छ भन्ने त मलाई लाग्दैन होइन, किनभने चाहिँ लाइक उहाँहरूले अलरेडी धेरै कुराहरूमा लाइक वर्कआउट गरिसक्नु भएको रहेछ होइन। यस्तो राम्रो राम्रो फिनिसिङ रहेछ उहाँहरूको होइन। सो भोलि बनाएर दिनुहुन्छ। अनि त्यो भइसके पछाडि अनि हाम्रो सबै कुराहरू चाहिँ लाइक मिल्यो भनेपछि त्यस पछाडि नखरामा लाइक कुनै पनि भनौँ न अर्डरको कमी हुनेवाला छैन गाइज होइन। तपाईँहरूले जुन बेला जतिखेर पनि म्यासेज गरेर अर्डर झ्याम कि झ्याम भनौँ न अर्डर गर्न सक्नुहुन्छ र रेगाले पनि अर्डर दिन सक्छ होइन। सो let's see, अब भोलि थाहा हुन्छ। आज चाहिँ उ गरिसकेका छौँ। अहिले चाहिँ हामी फोटोसुट गर्दै चाहिँ कस्तो दामी छ यार। गाइज, हाम्रो मम्मीले चाहिँ अहिले यो हाम्रो यो प्रतिभा आन्टीको सिलाउँदै हुनुहुन्छ, कटिङ गर्दै हुनुहुन्छ। जुन चाहिँ तपाईँहरूले एज युजल हाम्रो हरेक भिडियोमा कमेन्ट देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ हङकङबाट हुनुहुन्छ। अलरेडी हामीसँग पहिला नै अर्डर पनि मगाइसक्नु भएको थियो। सो हामीले पठाइ पनि सकेका थियौँ। अनि यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो। नखराबाट पनि गर्नुभएको छ, डिडाबाट पनि गर्नुभएको छ, अनि हाम्रो अस्मिताको जाज कलेक्सनबाट पनि गर्नुभएको छ होइन। सो उहाँ हङकङबाट भए पनि हामीले यति धेरै साथ सपोर्ट माया दिनुहुन्छ नि गाइज, लिटरली होइन। त्यो त जुन लाइक हामीलाई थाहा छ क्या, लाइक कसरी सपोर्ट गर्नुभएको छ भनेर होइन। So thank you so much Pratibha aunty, यति धेरै साथ सपोर्ट माया दिनुभएकोमा। अनि यहाँ मेरा छोराछोरी, म बाहिर गएपछि यहाँ मम्मीले टेर्दै नटेर्ने चकचक गरे गरे गाइज हेर्नु। म आउने बित्तिकै फेरि त्यहाँ ठाउँमा सुतिहाल्नुपर्छ होइन। आमामा। अनि हाम्रो साउजीको आमामा, अहिले त ड्याडीकै फर्ममा आएछ त यो त। ल ठिक छ, ठिक छ, आइरन गर। मौसम गाइज होइन, के भन्नु गाइज, मौसमको त तारिफ गर्नु कि के गर्नु, पानी परे परेछ। अनि दिपाले यता मम्मीको लागि मिठो चिया बनाइदिएको छ। अनि दिपालाई आज पोर्क खान मन लाग्यो अरे, अनि म लिन जाँदैछु टक्क। अनि यता हाम्रो दन्ता दिदी।
दन्ता दिदी नमस्ते। दन्ता बिजी छ, उता पनि नखरा राम्रो चलिरहेछ है।
डिडा युके।
धन्यवाद सबैजनालाई। युकेमा जो जो हुनुहुन्छ।
दन्ता दिदीले त अनुहार कम नाकको प्वाल धेरै देखाउनु हुँदो रहेछ भिडियो। लगाइ यहाँ दिपाले चिया बनाउँदैछ। अनि दिपालाई पोर्क खान मन लाग्यो अरे, अनि हामी रेगारमा मासु लिन जाँदैछौँ है त।
गाइज, मम्मी यस्तो मेहनती हुनुहुन्छ कि कुरै छोडिदिनु कि ठ्याक्कै म जस्तो केहीमा अडेपछि त्यो गरिसक्नै पर्छ, त्यो टुङ्गाउनै पर्छ, त्यस्तो तरिकाको हुनुहुन्छ। त्यहाँ बसेदेखि उठ्नुहुन्न, खाना पाउनु भएको छैन। आज हामी त्यही मिटिङमा गएको थियौँ, यहाँनिर मम्मी एक्लै हुनुहुन्थ्यो। अनि त्यही भएर मैले मिठो चिया, यस्तो पानी परिरह होइन। यहाँ हेर्नु, यो चाहिँ अम्मुलाई, यो चाहिँ मेरो मम्मीलाई होइन, चिया बनाएको छु। अब मम्मीलाई दिन जान्छु। चना पनि हालिदेऊ न एउटा सानो उमा। छ मम्मी? यहाँ हेर्नु न। यहाँ राख्थ्यौँ? ल ढोगेँ। हाम्रो नेवारमा त ढोग्नै पर्छ, जे पानी दिँदा पनि ढोग्नै पर्छ, चियाहरू दिँदा पनि ढोग्नै पर्छ। ल अब मम्मी यताबाट यसरी कुरुक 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 गरेर खाने रे के?
चिया र चना।
अँ, चिया र चना।
यति भयो हुन्छ। मैले पप ल्याइदिन आँटेको थिएँ त भने मम्मी।
नै नै त्यो पनि राम्रो हुन्छ।
हो, ल ल, यो पनि खानु ल।
यसो चपाउने अनि चिया खायो।
मैले एकदम चिनी चाहिँ एकदम कम हालिदिएको छु ल मम्मी।
नै कम नै ठिक हुन्छ छोरी।
त्यो फेरि सुगर हुन्छ क्या।
यो चिनी चिनी यो यसमा
यहाँ हेर्नु न, रखवाला, मम्मीको रखवाला त, ए भगवान्, के भन्नु र गाई।
नहुँदैन।
त्यहाँ हेर्नु न मम्मी, पछाडि हेर्नु त, त्यहाँ कपडा, नयाँ कपडा देख्ने नहुने। आमामा, के हो? नयाँ कपडा देख्ने नहुने अहिले कस्तो सुनेर नसुने गरेको। ओए हटेरी,
अटेरी छ त।
यहाँ त मम्मीलाई रुँगेर बस्ने कि गाइज, लिटरली यति माया गर्छन् हाम्रो मम्मीलाई होइन।
यहाँबाट कति उतातिर सिलाउने बेला त्यहाँनिर नि छोरो, उता सिलाउने बेला त्यहाँबाट।
बाफ्रे, यिनीहरू नै हो। यहाँ त अघि आएर यहाँ खुट्टा मुनि आएर बस्ने के, फेरि यहाँ बस्दिने अनि यहाँ थिच्यो भने त आफै चल्छ नि त माथि। अनि मम्मी त जतिखेर पनि दिउँसोभरि मम्मीसँगै हो कि, यसरी नै मम्मीलाई चाहिँ साथी भएको छ होइन।
साथी मेरो, हजुर साथी हुन् मेरो यिनी त।
यहाँ नै मम्मीले खुट्टु टुटु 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 पार्नु भएको, बाफ्रे। अहिले त सुपर फास्ट उ, हेर्नु त, चटटट पारिदिनुहुन्छ एकैछिनमा।
यो अर्डरको हो, बिहान अर्डरको हो, अब त दिनु पर्यो।
गाइज, मैले अघि प्रतिभा आन्टीको मम्मीलाई चाहिँ प्रतिभा आन्टीको लाइक दुईवटा माथिको टप्स मात्र कुर्ती अनि एउटा चाहिँ कुर्ता सुरुवाल बनाउन लाउनु भएको थियो। टोटल चारवटा पिस भयो नि त।
सो फास्ट मम्मी फेरि।
अनि मम्मीलाई अघि भर्खर मैले भनेको थिएँ, हामी त्यो मिटिङ सकेर आउँदासम्म त मम्मीले सिलाइ पनि सक्नु भएको रहेछ क्या। म अहिले बत्ती छैन गाइज, बत्ती अहिले म आइसी देखाउँछु होइन। मम्मीले त जादु नै गर्नुहुन्छ हो मम्मी, किन यति चाँडो हौ?
सकिन्छ त छिटो।
ओ my God. हुन त अब लाइक आन्टीको अलिकति सिम्पल पनि थियो कि, तर पनि लाइक भनौँ न लगभग 2 घन्टामा लाइक यतिको फास्ट सिलाउनु भनेको लाइक भनौँ न धेरै नै हो क्या गाइज। लाइक आफै कटिङ गरेर सिलाएर, लाइक यो त दिपाले पनि कटिङ गरे होइन नि त। सुपर फास्ट मेरी मामु।
यो वाला हो अघि टाइम लाग्ने के दुखाउनु जसरी त्यो अर्कोले त छिटो हुन्छ त।
अहिले फेरि बत्ती पनि छैन, बाहिर पानी परिरहेको छ गाइज। अब त्यही हो। यता आमु र रेगा मिलेर खानसाना बनाउँदैछन् गाइज। एकजनाले हेल्प गर्ने, एकजनाले पकाउने। आज नि पोर्कको मासु बनाएको छ। अब मासु भन्ने कुरा यस्तै हो गाइज, काम गरेपछि खानै पर्यो। काम भनेकै मिठो मिठो खानालाई हो गाइज। के कसो माया, मिठो नखाइकन आउँदैन एनर्जी। अनि मम्मीले त्यहाँ सिलाउँदै हुनुहुन्छ। अल राइट गाइज, अब चाहिँ हाम्रो टक्क डिनर हुँदैछ।
मैले त त्यही पुरै टन्टना फालिदिएछ क्या।
के टन्टनाट। नुन ठिक छ कि नै बे?
दालमा त डेन्जरै छ नुन, भातसँग ठिक्क हुन्छ होइन, त्यस्तो नै जुस ठिक छ।
चटको
माया
आउनु आउनु आउनु।
अब छिटो हो, काम भन्ने कुरा भइरहेको छ, पहिला खाना खाउँ अनि अझै हिँड्न नि जानु छ, जाउँ।
साग कस्तो भयो?
अझै ट्राई गरेको छैन, गर्दैछु अब। यो साग चाहिँ अमुले मिठो बनाउने यार। हामी चाहिँ इभिनिङ वाक गरेर पनि आयो एकछिन त्यही भएरमा, अनि आएर दुध सुध पनि खायो। अब चाहिँ सुत्छु, भोलि बिहान फेरि उठ्नुपर्छ। हामीले चाहिँ यो मन्थ लाइक फुल हामीले ननस्टप मर्निङमा उठेर होइन, जुस आफूलाई एउटा भनौँ न एउटा च्यालेन्जलाई एक्सेप्ट गऱ्यौँ गाइज होइन। सो अब स्टिल 10 डेज जति बाँकी छ, अनि त्यस पछाडि चाहिँ हामी चाहिँ बेलुका चाहिँ गर्ने सोचिरहेको छौँ। तर पनि भोलिबाट पनि गर्ने कि भन्ने भइरहेको छ, किन भनेपछि लाइक ठ्याक्क हामीले भनौँ न मर्निङमा त्यो जर्नी स्टार्ट गर्नु ठ्याक्क नखरा पनि त्यही दिन नै स्टार्ट भएछ क्या।
गर्नु।
अनि नखरामा पनि लाइक भनौँ न यति धेरै हाइप आयो नि त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब रेगा हेर्नु न, अब काम गर्नै पऱ्यो गाइस 11-12 बजीसम्म होइन, अनि फेरि बिहान 4 बजी निन्द्रै पुग्दैन क्या। अनि सो त्यो हिसाबले चाहिँ भनौँ न लाइक हामीले बिहान नगरेर बेलुका हामीले त्यो टाइमले सिफ्ट गऱ्यो भने चाहिँ इभन 1 बजी नै सुत्दा पनि 8 बजी उठ्यो भने पनि 8 घन्टा त सुत्न पाइयो नि त। तर अहिले कहिलेकाहीँ 1 बजिदिन्छ नि, 4 बजी त्यो 3 घन्टा पनि सुतिँदैन गाइज होइन। सो त्यो हिसाबले चाहिँ हेरौँ के हुन्छ, अब भोलि विष्णुसँग पनि भेटौँ अनि हामी सल्लाह गरौँ ल। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Take care, peace.